आजको घटना भनेको सरासर राज्यको प्रतिशोधपूर्ण व्यवहार राजनीतिक दलहरूप्रति र विशेष गरी एउटा जननिर्वाचित सरकारले उसको गठन भएको पहिलो दिनमै उसका असीमित कार्यभारहरू छन् यो देशमा र उसले एउटा त्यस्तो आयोगको हवाला दिँदै आयोगको रिपोर्टलाई कार्यान्वयन गर्ने नाममा यति द्वन्द्व मुलुकलाई एउटा द्वन्द्वतर्फ धकेल्ने खालको विवादास्पद निर्णय गर्यो कि जबकि त्यो आयोग आफै विवादास्पद छ। आयोगका अध्यक्ष गौरीबहादुर कार्की आयोगको अध्यक्ष नियुक्ति हुनुभन्दा अगाडिका केही दिनका स्टेटसहरू लेख्दा प्रष्ट हुन्छ कि उनलाई कुन उद्देश्यको साथ, के उद्देश्यको साथ उनलाई कुन शक्तिले त्यो जिम्मेवारी दिएको थियो, त्यसको पछाडिका उद्देश्यहरू के थिए भन्ने कुरा त्यति बेला नै निर्गल भएको थियो र उनले के के गर्न सक्छन्, के के निर्णय गर्न सक्छन् भन्ने निर्णय पनि अथवा आङ्कलन पनि त्यति बेला गर्न सकिन्थ्यो। उनलाई त्यही धर्म पुरा गर्नको निम्ति अहिले जे बन्दैछ स्थिति, देशलाई जबरजस्ती द्वन्द्वतर्फ धकेल्न खोजिँदैछ। यो देशको एउटा शक्तिशाली शक्ति, एउटा प्रभावशाली शक्ति र त्यस निवर्तमान प्रधानमन्त्री जसलाई कुनै दोष बिना, कुनै कानुनी हिसाबले कुनै किसिमले उनीहरू प्रमाणित गर्न सक्दैनन्, त्यो तरिकाले प्रतिशोध साध्न खोजेको छन्। देशलाई जबरजस्त मुठभेडमा लगेर अनवरत यो देशलाई चाहिँ अविचलित रूपमा एउटा द्वन्द्वभूमि बनाउन, रणभूमि बनाउने उनीहरूको उद्देश्य छ। त्यसको विरुद्ध हामी सडकमा छौँ।